नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। गढुवामा अपाङ्गता परिचय पत्र वितरण सुरु। ज्यान मार्ने उद्योगमा फरार प्रतिवादी लागु औषधसहित दाङमा पक्राउ। राप्ती गाउँपालिकामा कुकुरहरूमा रेबिज विरुद्धको निशुल्क खोप लगाइने। दशैं खर्च जुटाउन राउटेहरूको टोली दाङमा। र गुल्मीमा शिक्षा सेवा आयोगको प्रश्नपत्रमा त्रुटि भेटिएपछि परीक्षा रद्द। देउखुरीको राप्ती गाउँपालिकामा दोस्रो चरणको जीपीएल क्रिकेट प्रतियोगिता हुने। अब खबर विस्तारमा। देउखुरीको गढुवा गाउँपालिकाले शुक्रबारदेखि अपाङ्गता भएका नागरिकहरूलाई अपाङ्गता परिचय पत्र वितरण सुरु गरेको छ। यसअघि गाउँपालिका मार्फत राप्ती बहिरा संघले गरेको स्थलगत तथ्याङ्क सङ्कलनको आधारमा नेपाल सरकारको नीति नियम बमोजिमको निर्देशिका तयार गरी समिति गठन गरेर परिचय पत्र वितरणको कार्य सुरु गरेको गाउँपालिकाकी उपाध्यक्ष शान्ति चौधरीले बताएकी छन्। अपाङ्गता भएकाहरूलाई परिचय पत्र वितरण कार्यविधि 2075 बमोजिम गाउँपालिकाकी उपाध्यक्ष शान्ति चौधरीको संयोजकत्वमा गठित समितिले पूर्णता पाएको छ। समितिमा महिला तथा बालबालिका शाखा संयोजक ईश्वर रावत, स्वास्थ्य शाखा संयोजक लोकराज पौडेल, शिक्षा शाखा संयोजक श्याम बेक, इलाका प्रहरी कार्यालय गढुवाका प्रमुख भरतसिंह राठौर, कार्यपालिका सदस्य सावित्रा गहतराज, अपाङ्ग सञ्जालका भरत कुमार पन्त, रोजगार शाखा संयोजक अशोक कुमार यादव, अपाङ्गता भएकाहरूबाट सामाजिक क्षेत्रमा क्रियाशील जया विश्वकर्मा, ओम प्रकाश चौधरी र देवा परियार गरी 11 सदस्य परिचय पत्र वितरण समिति गठन भएको गाउँपालिकाले जनाएको छ। समितिले यसपूर्व सङ्कलन भएका निवेदन सिफारिस बमोजिम शुक्रबार 5 जना ख वर्गको अपाङ्गता परिचय पत्र वितरण गरेको छ। सबै वडा कार्यालयहरूमा पत्रचार भए बमोजिम वडा स्तरबाट प्राप्त सिफारिसको आधारमा समितिले छलफल गरी दशैं तिहारपछि अपाङ्गहरूलाई सहज हुने गरी पाएक पर्ने वडाहरूमा पुगेर परिचय पत्र वितरणको शिविर सञ्चालन गर्ने निर्णय गरेको गाउँपालिकाले जनाएको छ। गत आर्थिक वर्षहरूमा गाउँपालिका मार्फत भएको तथ्याङ्क सङ्कलन अभिलेख बमोजिम गढुवा गाउँपालिकाको वडा नम्बर 1 मा 86 जना, वडा नम्बर 2 मा 50 जना, वडा नम्बर 3 मा 30 जना, वडा नम्बर 4 मा 55 जना, वडा नम्बर 5 मा 75 जना रहेको महिला तथा बालबालिका शाखाले जनाएको छ। यसैगरी गढुवा गाउँपालिका वडा नम्बर 6 मा सबैभन्दा बढी 112 जना, वडा नम्बर 7 मा 85 जना र वडा नम्बर 8 कोइलाबासमा 20 जना गरी गढुवा गाउँपालिकामा कुल 553 जना अपाङ्गता भएका नागरिकहरूको तथ्याङ्क रहेको गाउँपालिकाले जनाएको छ। वडा प्रहरी कार्यालय लमहीले ज्यान मार्ने उद्योग मुद्दा लागेका फरार व्यक्तिलाई लागु औषधसहित पक्राउ गरेको छ। लमही नगरपालिका वडा नम्बर 7 कप्तानगञ्ज निवासी 19 वर्षीय सन्तोष परियारलाई धारिलो चक्कु प्रहार गरी ज्यान मार्ने प्रयास गरेको अभियोगमा मुद्दा लागेका तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 निवासी 23 वर्षीय सुरेन्द्र रोकालाई पक्राउ गरिएको वडा प्रहरी कार्यालय लमहीका निमित्त प्रमुख पुराण मल्लले जानकारी दिएका छन्। रोका लमही नगरपालिका 5 सुनखोलीबाट लागु औषधसहित पक्राउ परेका हुन्। रुकुम पूर्वमा ठूलो मात्रामा अवैध लागु औषध अफिमसहित 2 जना पक्राउ परेका छन्। जिल्लाको भूमे गाउँपालिका 5 बालुवा बजारबाट 8 किलो 200 ग्राम अफिमसहित 2 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा जिल्लाको पुथा उत्तर गङ्गा गाउँपालिका वडा नम्बर 8 गराली कोलबोटका 26 वर्षीय जीवन भन्ने सुसन बोहरा र सिस्ने गाउँपालिका वडा नम्बर 5 रुकुमकोट घर भई हाल भूमे गाउँपालिका वडा नम्बर 5 बालुवा बस्ने 48 वर्षीय यज्ञबहादुर खत्री रहेको प्रहरीले जानकारी दिएको छ। बालुवामा रहेको खत्रीको घरमा अफिम लुकाई छिपाई भण्डारण गरेको भन्ने गोप्य सूचनाको आधारमा खानतलासी गर्दा ठूलो परिमाणमा अफिम फेला पारी बरामद गरिएको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक योगेन्द्र कुमार खड्काले जानकारी दिएका छन्। देउखुरीको राप्ती गाउँपालिका पशु सेवा शाखाले गाउँपालिका क्षेत्रमा रहेका कुकुरहरूमा रेबिज विरुद्धको खोप लगाउने भएको छ। कुकुरबाट फैलिन सक्ने रेबिज रोगबाट बच्न र बचाउन कुकुरहरूमा रेबिज विरुद्धको खोप लगाउन थालिएको राप्ती गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत महेश अधिकारीले जानकारी दिएका छन्। असोज 11 गते विश्व रेबिज दिवसको अवसरमा निशुल्क रूपमा कुकुरहरूमा रेबिज विरुद्धको खोप लगाउन थालिएकोले कुकुर धनीहरूले खोप केन्द्रमा आफ्ना कुकुरहरू ल्याई निशुल्क रूपमा सेवा लिन पशु सेवा शाखाका राजविक्रम चौधरीले सबैमा अनुरोध गरेका छन्। असोज 11 गते शनिबार पशु सेवा केन्द्र मौरीघाटमा, असोज 12 गते आइतबार वडा नम्बर 1 को कार्यालय भालुबाङमा र असोज 13 गते सोमबार वडा नम्बर 5 को कार्यालय सिसनियामा बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म कुकुरहरूमा निशुल्क रूपमा रेबिज विरुद्धको खोप लगाउने कार्यक्रम रहेको वडा सचिव तथा पशु प्राविधिक शेरबहादुर हमालले जानकारी दिएका छन्। नेपालको लोप उन्मुख समुदायका रूपमा रहेका राउटेहरू दशैं खर्च जुटाउन दाङ आएका छन्। दशैं नजिकै गर्दा राउटे समुदायका सहायक मुखिया नारायण शाहीको नेतृत्वमा बिर्खे शाही र दले शाही गरी 3 सदस्यीय टोली दाङको घोराही आइपुगेको हो। दशैंका लागि आवश्यक नयाँ कपडा र खसी बोका किन्नका लागि पैसा उठाउन दाङ आएको राउटे समुदायका सहायक मुखिया शाहीले बताएका छन्। दशैंमा नयाँ कपडा लगाउनु पर्छ, मासु खानका लागि खसी बोका किन्न पैसा छैन, सहायक मुखिया शाहीले भने। आफूसँग पैसा नभएपछि पैसा उठाउन हिँडेका छौँ। वर्षमा एकपटक आउने दशैं पर्वलाई रमाइलो गरी मनाउनको लागि खर्च जुटाउन हिँडेको उनले बताएका छन्। दाङमा आफूहरू सिडिओ कार्यालयसँगै अन्य सरकारी कार्यालय, व्यवसायी लगायतलाई भेटेर सहयोग उठाउने बताएका छन्। दशैं खर्च उठाउनका लागि 10,000 रुपैयाँ सङ्कलन भएको उनले बताएका छन्। दैलेखको कान्छी बजारको नजिकै जंगलमा बस्दै आएका उनीहरू सुर्खेत हुँदै दाङसम्म आइपुगेको बताएका छन्। शाहीका अनुसार अहिले राउटे समुदाय करिब 200 को संख्यामा रहेको छ। दाङका किसानहरू गरिमा जातको धानमा ठगिएका छन्। गरिमा जातको धानको बिउमा किसान ठगिएको गुनासो समेत आएको छ। गत वर्ष राम्रो उत्पादन भएको देखेका लमही 3 का अधिकांश किसानले गरिमा धान रोपेका थिए। यस वर्ष धानको बाला नै लागेको छैन। यस वर्ष भात खाने कि माटो प्रश्न गर्दै किसान छविलाल कोपिलाले भने, नक्कली धानको बिउले किसान मर्कामा परेका छौँ। उन्नत जात भनेर बिक्री गरेको गरिमा जातको धानको बिउमा बाला नलाग्दा 5000 नेपाली किसान मर्कामा परेका छन्। भारतबाट आयात गरिएको उक्त बिउ नेपालमा 13,400 किलो बिक्री गरिएको थियो। उक्त धान प्रयोग गर्ने किसानहरू मर्कामा परेका छन्। दाङसहित चितवन, नवलपरासी र बाँकेमा बिक्री गरिएको थियो। बिक्री गरेका सबै ठाउँमा यही समस्या देखिएको छ। छिमेकीको खेतमा धानको बाला झुलिसकेको छ, तर गरिमा धान रोपेका किसानको खेतमा धान पसाएको छैन, जसले गर्दा किसान निराश बनेका छन्। नेपालमा Sunrise Agriculture and Research Centre Tikuligarh दाङले धानको बिउ वितरण गरेको थियो। गरिमा नेपाल सरकारले सिफारिस गरेको धानको बिउ हो। विक्रम सम्वत 2072 मा सूचीकृत गरिएको जात हो। यता कृषि ज्ञान केन्द्रका प्रमुख कृष्णबहादुर बस्नेतले गरिमा धान रोपेको क्षेत्रको स्थलगत अनुगमन गर्ने बताएका छन्। पाक्ने समय हुँदा पनि किसानहरूको धानमा बाला नलागेपछि कृषि वैज्ञानिक र विज्ञहरूको टोलीले स्थलगत अध्ययन गर्ने बताइएको छ। प्रदेश सभा सांसद अमरबहादुर डाङ्गीले वर्तमान शिक्षा नीति समय सापेक्ष हुन नसकेको बताएका छन्। उनले शिक्षा मानिसको जीवनशैली, संस्कार र संस्कृति सहितको हुनुपर्नेमा जोड दिएका छन्। वर्तमान शिक्षा नीतिले जीवन पद्धति, संस्कार, पहिचान र संस्कृतिलाई समेट्न नसकेकाले अहिलेको शिक्षा नीति त्रुटिपूर्ण भएको र त्यसलाई सच्याउन जरुरी रहेको विचार व्यक्त गरेका छन्।
पद्मोदय पब्लिक क्याम्पस घोराहीको चौथो वर्षमा अध्ययनरत विद्यार्थीहरूद्वारा प्रकाशित वाणिज्य दर्पणको लोकार्पण तथा विजयादशमी दीपावलीको शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख अतिथि डाँगीले सो कुरा बताएका हुन्। शिक्षक विद्यार्थी समन्वय समितिका अध्यक्ष नन्दु खड्काको अध्यक्षतामा सम्पन्न कार्यक्रममा क्याम्पस सञ्चालन समितिका वरिष्ठ गोविन्द प्रसाद नेउपाने, सदस्य भूपबहादुर डाँगी, क्याम्पस प्रमुख निश्चल आचार्य, नेपाल पत्रकार महासंघ दाङ शाखाकी उपाध्यक्ष लीला शाह लगायतले बोलेका थिए। कार्यक्रमको सञ्चालन शर्मिला नेपालीले गरेकी थिइन्। शिक्षक सेवा आयोगद्वारा शुक्रबार लिएको माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षा अन्तर्गत अंग्रेजी विषयको समूह घ को प्रश्नपत्रमा त्रुटि भेटिएको छ। परीक्षार्थीहरूलाई बाँडिएको वस्तुगत प्रश्नपत्रमा उत्तर पनि सँगै प्रिन्ट भएर आएपछि परीक्षा केही समय स्थगित गरी फेरि सञ्चालन गरिएको थियो। परीक्षार्थीहरूले गुल्मीको रेसुङ्गा बहुमुखी क्याम्पसको ख परीक्षा केन्द्रमा 40 पूर्णाङ्कको समूह घ को प्रश्नपत्र हल गरिरहेको 15 मिनट बितेपछि त्यो कुराको जानकारी पाएका थिए। प्रश्नपत्र त्रुटिपूर्ण रहेको केन्द्रबाट खबर आएपछि त्यो उत्तर पुस्तिका रद्द गरी आयोगको निर्देशन अनुसार समय थप गरी फेरि परीक्षा सञ्चालन गरिएको शिक्षा विकास तथा समन्वय इकाइ गुल्मीका प्रमुख महेन्द्र सुवेदीले जानकारी दिएका छन्। र देउखुरीको राप्ती गाउँपालिकामा गाउँपालिका स्तरीय दोस्रो चरणको global premier league GPL cricket प्रतियोगिता 2076 हुने भएको छ। ग्लोबल युथ क्लब राप्ती गाउँपालिकाको आयोजनामा विजयादशमी तथा दीपावलीको अवसरमा असोज 11 गतेदेखि राप्ती गाउँपालिका वडा नम्बर 1 को पाखापानी खेल मैदानमा प्रतियोगिता आयोजना गरिएको क्लबका अध्यक्ष रमेश कँडेलले जानकारी दिएका छन्। खेलकुदको माध्यमबाट युवाहरूलाई सक्षम बनाउन र राष्ट्रिय स्तरमा परिचित गराउन तथा उनीहरूको क्षमता विकासका लागि प्रतियोगिता आयोजना गरिएको आयोजकले जानकारी दिएको छ। प्रतियोगितामा प्रथम हुने टिमलाई नगद 30,000, मेडल, ट्रफी र प्रमाणपत्र र दोस्रो हुने टिमलाई नगद 20,000, मेडल, ट्रफी, प्रमाणपत्र पुरस्कारको व्यवस्था गरिएको छ। गाउँपालिकाभित्रका 6वटा टिमले भाग लिएको प्रतियोगिताको उद्घाटन खेल त्रिशुल किक्स लाडमटिया र B&G heroes Pakhapani बीच खेल हुने आयोजकले जानकारी दिएको छ। बिहान 9 बजेदेखि सुरु हुने उद्घाटन खेलमा उपस्थितिका लागि सम्पूर्ण खेलाडी, अतिथि तथा शुभचिन्तकहरूमा आयोजकले अनुरोध समेत गरेको छ। हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक। गढुवामा अपाङ्गता परिचय पत्र वितरण सुरु। ज्यान मार्ने उद्योगमा फरार प्रतिवादी लागु औषधसहित दाङमा पक्राउ। राप्ती गाउँपालिकामा कुकुरहरूमा रेबिज विरुद्धको निशुल्क खोप लगाइने। दसैँ खर्च जुटाउन राउटेहरूको टोली दाङमा। र गुल्मीमा शिक्षा सेवा आयोगको प्रश्नपत्रमा त्रुटि भेटिएपछि परीक्षा रद्द। देउखुरीको राप्ती गाउँपालिकामा दोस्रो चरणको जीपीएल क्रिकेट प्रतियोगिता हुने। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।